कुन बार जन्मिएका मानिस कस्तो प्रकारका हुन्छन्, कस्तो स्वभावका हुन्छन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तुता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ, जस प्रकारले आफ्नो करियरको बारेमा, लभ लाइफ बारेमा, फाइनेन्सियल बारेमा, देश तथा विदेश यात्राको बारेमा, जागिर, व्यापार, व्यवसाय, प्रेम सम्बन्ध आदि इत्यादिको क्षेत्रमा यदि हजुरलाई जान्न इच्छा छ भने, जिज्ञासु हुनुहुन्छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ निसङ्कोच रूपमा। अनि हजुरलाई हजुरको समस्याको बारेमा, समाधानको बारेमा म बताइदिनेछु। दर्शकवृन्द, त्योभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। अनि कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा रहिरहन्छ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि कुन बार जन्मिएका मानिसको स्वभाव कस्तो हुन्छ, कस्ता खालका हुन्छन् त। हजुरको जन्म कुन बारमा भएको छ अवश्य पनि कमेन्ट गर्नुहोला र मिल्छ कि मिल्दैन अवश्य पनि कमेन्ट गर्नुहोला। म यहाँनिर हजुरलाई त्यस्तो नराम्रो बारेमा त भन्ने छुइनँ, सामान्य प्रकारले राम्रोको गुणहरूको बारेमा यहाँ वर्णन गर्नेछु। नराम्रो त्यति धेरै केही सामान्य एउटा दुईटा सामान्य मात्रै रहनेछन्, प्रायःजसो राम्रा गुणहरूको बारेमा म हजुरहरूलाई यहाँ वर्णन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रिय मान्छेको कुन बारको जन्म हो उहाँलाई अवश्य पनि भिडियो सेयर गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। आउनुहोस् ढिला नगरिकन प्रस्तुत गर्नेछु पहिलो बार, जन्मबार अनुसार पहिलो बार आइतबार। आइतबार जन्मिनु भएको व्यक्ति कस्तो हुन्छन् त भन्दा अत्यन्तै तेजस्वी हुन्छन्, तेजवान, अनुहार हेर्दै चम्किलो हुन्छ, हरेक क्षेत्रमा ओहो यो मान्छे त केही विशेष हो कि भन्ने जस्तो प्रकारको हुन्छन् मान्छेहरू। यो होइन कि फेरि आइतबार जन्मिने मान्छे सबै राम्रो हुन्छन्, गोरो हुन्छन् भन्ने छैन। तेजस्वी भन्नाले आफ्नो कार्यमा यिनी अग्रसर रहन्छन्, अगाडि रहन्छन्, कार्यमा पनि तेजस्वी हुन्छन्, अनुहारमा मात्रै तेजस्वी होइन। त्यसकारणले सुरो पनि हुन्छन्, एकदमै गर्छु भनेपछि गर्छु, एकदम उत्साहित हुन्छन्, सानो सानो कुरामा पनि फुरुक्क पर्ने खालका हुन्छन्, दानदाता पनि हुन्छन् यस्ता व्यक्तिहरू। अनि यश, कीर्ति, मान सम्मान निकै प्राप्त गर्ने हुन्छन्। जागिर गर्दैछन् भने पनि उच्च पदमा प्राप्त हुन्छन्, आफ्नो व्यापार व्यवसाय गर्दैछन् भने उच्च स्थानमा व्यापार व्यवसायलाई लिएर जान्छन्, चरित्रवान हुन्छन् यस्ता व्यक्तिहरू, काममा सफलता प्राप्त गर्छन्। आइतबार जन्मेका मानिसको शरीरमा, शिरमा कपाल थोरै मात्रामा हुन्छ, छिटै झर्न थाल्छ। आइतबार जन्मेका मानिसको कपाल छिटै झर्न थाल्छ, बेलैमा तालु हुनुपर्ने सम्भावना पनि रहन सक्छ। त्यसैले यस्ता व्यक्तिहरू जो आइतबार जन्मिनु भएको छ उहाँहरूले भगवान सूर्यनारायणको उपासना गर्दै गर्नुहोस् र जीवनलाई अझ सुखमय बनाउनुहोला। त्यसै गरी सोमबार जन्म हुने व्यक्तिहरू विद्वान हुन्छन्, पण्डित हुन्छन्, प्रिय वक्ता हुन्छन्। पण्डित भन्नाले फेरि यो होइन कि पुराण भन्ने पण्डित मात्रै, पण्डित भनेको ज्ञान प्राप्त गर्ने सबै पण्डित हुन्। दिव्य ज्ञान छ हजुरमा, अथवा कुनै पनि क्षेत्रमा हजुरले राम्रो ज्ञान हासिल गर्नुभएको छ भने पण्डित भनिन्छ। सत र असतलाई छुट्याउन सक्ने व्यक्ति हुनुहुन्छ भने हजुरलाई पण्डित भनिन्छ। पण्डित भन्नाले फेरि धोती बेरेर होइन, चन्दन लगाएर टुप्पी लामो पालेर माथि कथा गर्नलाई पुराण भन्न बस्ने मात्रै पण्डित हुँदैनन् दर्शकवृन्द। त्यस कारणले गर्दा प्रिय वक्ता पनि हुन्छन्, चतुर पनि हुन्छन् यस्ता व्यक्तिहरू, केही मात्रामा कामुक स्वभावका पनि हुन्छन् होइन, गोरो वर्णका हुन्छन्, छोटो छोटो कदका हुन्छन्, धेरै अग्लो पनि होइन। अनि त्यस पछाडि सबैमा समभाव राख्ने खालका हुन्छन्, सबैलाई समान व्यवहार गर्ने, समभाव राख्ने खालका हुन्छन् यस्ता व्यक्तिहरू।
भ्रमण गर्न अत्यन्तै रुचाउने खालका हुन्छन्, भ्रमणशील हुन्छन् यस्ता व्यक्तिहरू र प्रकृति प्रेमी पनि हुन्छन्, प्रकृतिसँग निकै रुझ्न चाहने हुन्छन् यस्ता व्यक्तिहरू र सुखी पनि रहन्छन्, जीवन आनन्दमय रहन्छ। जति पनि सोमबार जन्म भएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले भगवान भोले बाबाको उपासना गर्नुहोस्, हजुरहरूको लागि शुभ रहन्छ। त्यसै गरी मंगलबार जन्मिने व्यक्ति कस्तो हुन्छन्? यसै पनि हामीले भन्दाखेरि मंगलबार भनेपछि मङ्गल पक्कै रिसा हुन्छ व्यक्ति, होइन? मंगलबार बार अनुसार पनि हामी कुरा गर्छौँ। आइतबार जन्मिने व्यक्ति एकदम के भन्छ रोगी हुन्छन् पनि भन्ने चलन छ। सामान्य प्रकारले रोगी नै हुन्छन् जन्मस्थान मतलब जन्मको केही समयसम्म, त्यस पछाडि रहँदैनन्। अनि मंगलबार जन्मिने व्यक्तिहरू साहसी हुन्छन्, सत्वगुणी हुन्छन्, तीक्ष्ण स्वभाववाला हुन्छन्, हैन? एकदम पछि हुने कुरा छिटै सोच्न सक्ने, केही कुराहरूलाई अगाडि नै सोचेर कार्यहरू गर्न सक्ने खालका हुन्छन्। कर्मठ लगनशील हुन्छन्, कुनै कुरामा गर्छु भनेपछि लागि परिरहने, गरिरहने खालका हुन्छन्। अनि त्यसैबढी युद्धप्रिय आइहाल्यो रिसाहा, अलि झगडालु स्वभावका हुन्छन्। युद्धप्रिय भन्नाले उही तरबार बोकेर काटमार गर्न जाने पनि होइन, त्यो कुनै समय थियो त्यस्तो पनि, अहिले त्यो सबै छैन। त्यो भएर त्यसलाई हामीले बुझ्दाखेरि अलि रिसाहा स्वभाव, झगडालु प्रिय, झगडालु स्वभावका, होइन? अलि बोल्दाखेरि पनि राम्रै बोले पनि अलि रुखो बोलेको जस्तो लाग्ने त्यस्ता खालका हुन्छन्। शत्रुहरूलाई परास्त गर्ने यानि कि हराउने, शत्रुमाथि विजय प्राप्त गर्ने खालका हुन्छन् र सत् चरित्रवाला पनि हुन्छन् यी व्यक्तिहरू। जति पनि मङ्गलबार जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले के गर्ने त भने हनुमानजीको उपासना गर्ने, पाठ आराधना गर्ने, हजुरहरूलाई राम्रो रहन्छ। त्यसै गरी बुधबार जन्मिनु भएको व्यक्ति चञ्चल स्वभावको हुनुहुन्छ, बोलीको क्षेत्र राम्रो रहन्छ, मिठास मिठो बोली हुन्छ अनि कौशल रहन्छन्, हरेक क्षेत्रबाट राम्रो। अनि त्यसै गरी गुणी रहन्छन्, गुण स्वभाव राम्रो रहन्छ, विद्वान रहन्छन् यस्ता व्यक्तिहरू पनि। आइतबार बुधबार जन्मिनुभएका व्यक्तिहरू हरेक क्षेत्रलाई राम्रो र नराम्रो छुट्याउन सक्ने एउटा विद्वता प्राप्त गर्नुभएको हुन्छ, पण्डित हुनुहुन्छ, धनवान पनि हुन्छन्, हरेक क्षेत्रबाट धन प्राप्त गर्ने मार्गहरू आइरहन्छन्। अनि त्यसै गरी यी व्यक्तिहरू पनि केही सम्म कामुक स्वभाव पनि रहन्छ है। अनि साहित्य प्रेमी हुन्छन् यस्ता व्यक्तिहरू, हैन, जो कलाकृतिमा अत्यन्तै माहिर। अनि वक्तृत्व अथवा त्यो बोलीको क्षेत्र राम्रो रहन्छ, गजल, कथा आदि इत्यादि छिट्टो फुर्छ यस्ता व्यक्तिहरूलाई। अझ यी व्यक्तिहरूको बुध अझ राम्रो छ भने त झन् अझ राम्रो हुन्छ। अनि यस्ता व्यक्तिहरू हरेक मानिसको अगाडि एउटा हेर्दाखेरि प्रभावशाली हुन्छन्, यो चाहिँ केही छ है, विशेष छ भन्ने खालका हुन्छन् यस्ता व्यक्तिहरू। र जति पनि बुधबार जन्मिनुभएका व्यक्ति हुनुहुन्छ, हजुरहरूले पनि भगवान श्री विष्णुको पूजा आराधना गर्नुहोस्, हजुरहरूलाई पनि अत्यन्तै शुभ रहन्छ। त्यसै गरी बिहिबार जन्मिनुभएका व्यक्तिहरू पनि सुन्दर हुन्छन् है। अनि त्यसै गरी सर्वगुण सम्पन्न हुन्छन्, धनी पनि हुन्छन् यस्ता व्यक्तिहरू, केही चलाख पनि हुन्छन्, हैन, चतुर हुन्छन्। अनि त्यसै गरी गोरो अथवा गाउँ गोरो खालका हुन्छन्, धेरै गोरो पनि होइन, धेरै कालो पनि होइन, गाउँ गोरो खालका हुन्छन्। र यस्ता व्यक्तिहरू गुरु भक्ति हुन्छन्, गुरुभक्त, गुरु सेवक हुन्छन्, गुरुको सेवा गर्ने, गुरुभक्त रहन्छन् यस्ता व्यक्तिहरू। अनि सबैको प्रिय पनि भन्दछन्, हर कसैले माया गर्छन् यस्ता व्यक्तिलाई, प्रिय भन्छन्। त्यसै गरी यस्ता व्यक्तिहरू पनि भ्रमण गर्न निकै रुचाउने खालका हुन्छन्। यिनीहरू पनि प्रकृतिसँग प्रेम गर्ने प्रकृति प्रेमी हुन्छन्, हैन, सबैको एउटा विश्वास पात्र पनि रहन्छन् र धैर्य स्वभाव भए तापनि केही मात्रामा खर्चालु भने अवश्य पनि रहन्छन् यी व्यक्तिहरू। साथीहरू, जति पनि बिहिबार जन्मिनु भएको व्यक्ति हुनुहुन्छ, हजुरहरूले पनि भगवान विष्णुको, लक्ष्मीको, लक्ष्मीनारायण भगवानको अथवा राधा कृष्ण भगवानको हजुरहरूले सेवा आराधना पूजा गर्नुहोस्, हजुरहरूको लागि पनि निकै राम्रो रहन्छ। त्यसैगरी शुक्रबार जन्मिनु भएको व्यक्ति कस्तो हुन्छन् त भन्दाखेरि यस्ता व्यक्तिहरूको भनौँ केशदेखि लिएर हरेक चिज सुन्दर हुन्छ। कालो अथवा घुङ्राले केश हुन्छ, अनुहार चिटिक्क परेको हुन्छ, राम्रो पनि हुन्छन् यस्ता व्यक्तिहरू, हैन। फेरि राम्रो हुन्छन् भन्नाले सबैमा यो स्वभाव पनि रहन्न, यो गुण पनि रहन्न। हेर्नु, हजुरको कुण्डली अनुसार पनि फरक पर्दछ, धेरै कुराहरू हजुरको लग्न अनुसार फरक पर्दछ। बारको मैले केवल बार अनुसारको फल हजुरहरूलाई बताइरहेको छु। अनि त्यसै गरी यस्ता व्यक्तिहरू प्रसन्न चित्तवाला हुन्छन्, अति बुद्धिमान पनि हुन्छन् यस्ता व्यक्तिहरू, सतमार्गी, सत्मार्गमा अगाडि बढ्ने हुन्छन्, हैन। अनि यसै गरी कला प्रेमी हुन्छन् यस्ता व्यक्तिहरू। अनि यस्ता व्यक्तिहरूको गीत सङ्गीततिर मन जाने, हैन, कलाकारितामा, फिल्मी क्षेत्रमा, हरेक क्षेत्रमा यस्ता व्यक्तिहरू कलाकार प्रिय रहन्छन्। र श्वेत वस्त्र मन पराउने, सेतो यिनीहरूलाई अत्यन्तै सुन्दर देखिन्छ सेतो वस्त्रहरू लगाउँदा, सेतो कुरामा। र यस्ता व्यक्तिहरू सामाजिक कार्यमा पनि निकै अग्रसर रहन्छन्, प्रसन्न चित्तवाला हुन्छन्, मान सम्मानलाई प्राप्त गर्नेवाला हुन्छन्। र यस्ता व्यक्तिहरू जति पनि शुक्रबारका दिन जन्मिनुभएका व्यक्ति हुनुहुन्छ, हजुरहरूले भगवतीको उपासना गर्नुहोस्, देवीको सन्तोषी माताको उपासना गर्नुहोस्, हजुरहरूलाई पनि निकै राम्रो हुँदै जानेछ। त्यसैगरी अन्तिम अनि विशेष राशि, विशेष बार शनिबार। शनिबार जन्म भएका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि यस्ता व्यक्तिहरू पनि तेजस्वी हुन्छन्, साहसी हुन्छन्, एकदम हरेक कुरामा अग्रसर रहने, निडर रहने रहन्छन्, सच्चरित्रवाला हुन्छन् यस्ता व्यक्तिहरू, उच्च पदलाई प्राप्त गर्ने खालका हुन्छन् यस्ता व्यक्तिहरू पनि। तर अलि क्रोध ज्यादा रहन्छ, क्रोधी स्वभाव रहन्छ, तामसिक स्वभाव ज्यादा रहन्छ यी व्यक्तिहरूमा। र यी व्यक्तिहरू पनि केही मात्रामा कामुक स्वभाव पनि रहन्छन् यी शनिबार जन्म भएका व्यक्तिहरू। र पनि राम्रो पदलाई प्राप्त गर्ने खालका हुन्छन्, कार्यमा निकै अग्रसर रहने रहन्छन्। र यस्ता व्यक्तिहरूमा केही चोटपटक, शरीरमा ठुलो चोटपटक लाग्ने सम्भावना पनि रहन्छ अथवा त्यो दाग शरीरमा रहिरहने देखिन्छ। र यस्ता व्यक्तिले जति पनि शनिबार जन्म भएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले भगवान भोले बाबाको उपासना गर्नुहोस्, हजुरहरूको लागि पनि अत्यन्तै राम्रो रहन्छ। दर्शकवृन्द, यो भयो आजको निमित्त बसाइमा रहेका यी ज्ञानगुणका कुराहरू, जो बार अनुसारको केही फलहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेको छु। यी सबै फल केवल बारको आधारमा मैले यहाँ वर्णन गरेको छु। हजुरहरूको कुण्डलीमा पनि धेरै प्रभाव रहन्छ, कुण्डलीको प्रभाव पनि। त्यो भएको कारणले हजुरहरूले कुण्डली पनि अध्ययन गराउन जरुरी रहन्छ। यो होइन कि बार अनुसार मात्रै सबै शुभ फल रहन्छ भनेर त्यसमा ढुक्क भएर चाहिँ नबस्नुहोस् है। त्यसै गरी कुनै पनि प्रकारको कुण्डली विश्लेषण गर्नु छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मैले पहिले पनि भनेको छु भन्ने यिनै जानकारीहरू, यावत कुराहरू जानकारीहरू दिँदै आफ्नो बार अवश्य कमेन्ट गर्नुहोला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ लेख्न नभुल्नुहोला। च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।